यही हो काठमाडौँको चन्द्रागिरी डाँडा, हिउँले ढाकेको दाहिनेपट्टिको। हामी यही हिउँ हेर्न भनी यो पुस 15 गते 2078 साल अर्थात् यो अङ्ग्रेजी नयाँ वर्ष 2022 लाग्नुभन्दा एक दिन अघि हिँडेर नै त्यो डाँडाको टुप्पोमा पुगेका थियौँ। पानी परेको भोलिपल्टको दिन थियो। हाम्रो यो रोमाञ्चक यात्राको भिडियो सुरु हुनुभन्दा अघि केही कुराहरू भन्न चाहे। म अब मेरो गीत सङ्गीत सँगसँगै यस्तै विविध खालका रोचक, ज्ञानवर्धक, शिक्षामूलक रमाइला भिडियोहरू पनि लिएर आउनेछु। हाम्रो यो यात्रा अत्यन्तै रोचक रह्यो, यादगार रह्यो। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हस्, अब हामी अलि ढिला गरी दिउँसो 2:30 बजेबाट सुरु भएको यो रोमाञ्चक यात्रातर्फ अघि बढौँ।
ल म यहाँ आज चन्द्रागिरीमा यो हिउँ पऱ्यो भनेर हेर्न आएको। केबुलकार चढ्न खोजेको, केबुल कारमा त मारामार भिड रहेछ है। अनि पालो पाउनै 4 घन्टा लाग्छ भनेर यो हिँडेर उकालो चढ्ने बाटो यताबाट आएको। यहाँसम्म त बाइक आयो, हामीले तल रोक्यौँ, टन्नै बाइकहरू छ है तलसम्म। अब यहाँनिर पहिरो गएको रहेछ। अब हामी यो हिँडेर जानु खोजेको यताबाट, अब कति समय लाग्छ थाहा छैन है। यस्तो डेन्जर खतरा रहेछ। अब हेर्दै जाउँ के हुन्छ। आज माथि पुग्न सकिन्छ सकिँदैन है, अब हेर्दै जाउँ। यस्तो खतरा बाटो छ है, ढुङ्गा पनि खसिरहेको रहेछ, पहिरो गएर यो अति नै डेन्जर यहाँनिर यस्तो चाहिँ। ल हेर्नुहोस् है, ल यहाँ पनि पहिरो गएको रहेछ। यो बाटोको काम चाहिँ भइरहेको रहेछ यहाँ। यो पहाड काट्ने डोजर क्रेन पनि यहीँ छ है। अब यहाँबाट माथि चन्द्रागिरी पुग्नु कति लाग्छ, कतिले 1 घन्टा लाग्छ भन्छन्, कसैले 1.5 घन्टा, कसैले 2 घन्टा। हेर्दै जाउँ के हुन्छ है। ल
होइन नि,
हिउँै हो, हिउँ परेको डाँडा देख्न पाइयो। अब माथि पुगेपछि धेरै नै हिउँ छ अरे, हिउँ खेल्न पाइने भयो। यही थुप्रै मान्छेहरू आइरहेछ है। अब यो यहाँबाट कोही बाटो छ, कोही यो सर्टकट पनि हिँडिरहेको छ, तर यो खतरा छ है सर्टकट हिँड्नलाई। हामी चाहिँ यता भएको तल्लो बाटो जान खोजिरह। अब हेरौँ कति समय लाग्छ। यहाँ तल यो भिड पहिरो गएको रहेछ, खतरा होइन त। ऊ तल मान्छे पनि आउँदैन लागेको रहेछ यो तल्लोको बाटो, स्या स्या बनायो त हो। ए यहाँ तल ऊ यस्तो पहिरोको ठाउँमा यहाँ खोला बगेर पहिरो गएको यस्तो भिरालो ठाउँबाट पनि मान्छेहरू त्यसरी उकालो चढेर आउनु लाग्छ है। तर कति खतरा होला हेर्नु त, बाटै पाएको छैन तिनीहरूलाई माथि आउनलाई। अब कहाँबाट आउने? ल हेर्नु यो काठमाडौँको भ्यू है, चन्द्रागिरीको तल्लो डाँडाबाट। चन्द्रागिरी पुग्नु त अझै समय लाग्छ। तल्लो बिचको भागबाट यो काठमाडौँको एक भाग देखिएको ठाउँ होस्, बजार हो है, घरै घर टन्नै देखिएछ यहाँबाट। तर ठुलो काठमाडौँ देखिन चाहिँ बाँकी नै छ अझै है। ए चन्द्रागिरी माथि हिउँ हेर्नलाई आउने मान्छेहरूको लर्को यति धेरै छ है। केबुल कारबाट जान लाग्यो भने फेरि 4-5 घन्टा लाग्दो रहेछ पालो पाउनलाई है। टिकट पनि नपाएर थुप्रै छ मान्छेहरू यहाँ। ए ल हेर्नुहोस् यहाँ माथिबाट ए टन्नै लस्करै पुरै। अनि ऊ यहाँनिर यो ढाबा होटल जस्तो रहेछ है। अब यहाँ बस्ने, यसो चियापानी नास्ता खाने है। अनि लगभग 30 मिनटको हिँडाएपछि हामी अलिक सम्म ठाउँमा आएको छौँ। मान्छेहरू चाहिँ टन्नै गएको छ धेरै है। ल हेर्नुहोस् है, यहाँ चाहिँ यो बाइकहरू पनि ल्याएको रहेछ यो ठाउँमा। यो चाहिँ यता चितलाङबाट आयो भन्छ है। यो चितलाङ भनेको दामनको नजिकै, त्यताबाट चाहिँ यहीँसम्म ल्याएको छ यो चन्द्रागिरीको अब लगभग आधा बाटो यहाँदेखि 45 मिनट लाग्ला। यहाँसम्म चाहिँ कतिले बाइकहरू ल्याएको छ है। ए यहाँ होटलमा बसेर खाने ठाउँ पनि रहेछ, खाजा घर। अब यहाँबाट 45 मिनट 1 घन्टा जति लाग्छ भन्ने सुनेको छ।
बिस्तारै हिँड।
ल यहाँबाट अब बिस्तारै यो हिउँहरू सुरु भएको छ है। अलिअलि हिउँहरू देखिन्छ। यो सेतो सेतो यो हिउँ हो है, यहाँपट्टि देखिन्छ। हामीलाई झन्डै यहाँ आउनु 45 मिनट जति लाग्यो। अब सबै हिउँ भएको ठाउँ पुग्न आधा घन्टा जति लाग्छ होला।
यो सबै हिउँै हो। ए हिउँ हिउँ हिउँ, आज मजाले हिउँ देख्न पाइने भयो। ल यहाँ हेर्नु त बाक्लो हिउँ परेको रहेछ। ए लच्छप्प हेर्नु त सेतै भएछ यो त। यो त खास केही होइन, माथि त झन् धेरै छ अरे योभन्दा। ए ल हेर्नु, मान्छेहरू त कति आएको छ। ल हेर्नु, हेर्नु त लस्करे है।
Welcome to Kalinchowk.
ल यहाँ भाइ पनि पुरै माथिसम्म पुगेर आयो है। कति
Kalinchowk धेरै टाढो छ, अझ 1 घन्टा जानुपर्छ कालिन्चोक जानलाई।
कालिचोक होइन, माथि त्यो भालेश्वर महादेवको होइन र, कालिचोक त कहाँ दोलखा पऱ्यो नि त होइन। माथि नपुग्ने यहीँ हिउँसम्म मात्रै लाइभ राखिदियो यार हो। ल हेर्नु यो कति मजाले यहाँ हेर्नु त। ल हिउँ हेर्नु चारैतिर हो, लच्छप्पै परेको रहेछ है। हिउँ पऱ्यो फुरुरु हिमाली भेगैमा, जोस् माथि आएको काम लाग्यो है, मनोकामना पुरा भयो, हिउँ देख्न पाइयो। अझै माथि चाहिँ मजाले हिउँ नै खेल्न पाइन्छ अरे। ल कस्तो राम्रो है, सेताम्मे हिउँभन्दा चिसो आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो। यो हिँड्दा आउँदा स्वर पनि थाकेर स्वरै निस्केको छैन। कति राम्रो हिउँ, ल हेर्नु, आहा है, आहा क्या दामी। ए हाम्रो यहाँ एउटा सानो बाबु पनि आएको छ है। यो बाबु पनि यत्रो 45 मिनट 1 घन्टाको बाटो हिँडेर आएको। बाबु हिँड्न सक्दो रहेछ, स्ट्यामिना रहेछ बाबुको खतरा है। हाँसिरहेछ, हामी ठुलो मान्छे थाकेछ, ऊ त थाकेको पनि छैन। ल हेर्नु यो हिउँ है, क्या दामी छ नि त है। ल हेर्नु है, ल क्या दामी। ल हामी ठ्याक्कै नजिक अब यहाँदेखि अब लच्छपै बाक्लो हिउँ छ अरे है, अझ माथि गई झन् धेरै छ अरे। ल हेर्नुहोस् है,
तिमीलाई भुलेको छैन छैन अझ पनि तस्बिर मेरै साथ छ मायालु।
यहाँ चाहिँ नअल्मलिनु होला, माथि माथि हेर्नु।
माया मारेको छैन छैन
यो
राम्रै आउँछ नि ल हेर्नु नि।
म बेकसुर छु।
सुन्दर यो के हिमाल, गणेश हिमाल होला जस्तो छ है। यो कस्तो राम्रो है, ओहो ल हेर्नु कति राम्रो हिमाल है, गणेश हिमाल जस्तो लाग्यो। यतापट्टिको सायद यो के हो, यो मनास्लु हो कि अपी हिमाल हो कि अब कञ्चनजङ्घा हो है। ल हेर्नु यो कस्तो राम्रो सिन हिमालको। हामी चाहिँ लगभग चन्द्रागिरीको नजिकै आइसक्यौँ। अब यहाँबाट यी केबुलकार, ल हेर्नु केबुलकार पनि यहीँ छ। अब यहाँ माथि अब 20 मिनटको बाटो रहेछ माथि चन्द्रागिरीको ठ्याक्कै टुप्पोमा पुग्नलाई है। अब हामी यो हिउँै हिउँ भएको ठाउँमा त आइसक्यौँ। ल हेर्नुहोस् हिउँहरू लच्छप्पै, ल हेर्नु त यो। अनि यो ल हिमालको सिन हेर्नु, आहा कति राम्रो। ल ओहो।
हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। हिउँमै सरेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। लाहोर जाने रेलैमा जान माइला सरर, लाहोर जाने रेलैमा जान माइला सरर, जान माइला सरर।
घामको पछि लागेर जम्भो माया भागेर हिमाल पारी देशैमा पछि लागेर जम्भो माया भागेर हिमाल पारी देशैमा लाहुर।
Thank you, same to you दाजु। भाइ आयो है, आयो आयो, ल क्याच क्याच।
लास्टै बाक्लो छ नि यार। ए क्याच! आहा, यो पो मजा आउँछ ल, प्याटै फुटाउनु पर्छ, हात हाल्दै छेका फुटाउ, सही हो। फुटाउनुहोस्।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो पुरुरु हिमाली भेगैमा, हिउँ पर्यो पुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
ल ल ल, happy new year, happy new year, happy new year.
तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला,
ल हेर्नु कस्तो राम्रो।
हो तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला। लालु पाते फुल झगाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झगाडा तिम्रो सिउँदो रङ्गाउला। खाउँ कसम लौ आज देउराली।
यो चाहिँ केबुलकार तलको केबुलकार स्टेसनबाट आएको केबुलकार हो, यो माथि चन्द्रागिरी जाने है। ल हेर्नु दामी गाउँछ है पुरा।
गीत गाउन आइज न।
ल गोजीमा दाम छैन भनेर गाउने अरे। ल दुईजना भाइ, ल ल ल गाउँ त, ल गाउँ बाउ तिम्रो गाउँ।
के मोबाइलको पठाउन काम छैन।
ल ल गोजीमा दाम छैन गाउँ, दुईजना गोजीमा दाम छैन। ल
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजान्छु कान्छी, गोजीमा काम छैन।
ल कति प्यारो फुच्चीहरू छ।
चिठी त लेखे मोबाइलको पढ्ने पठाउन काम छैन। चिठी त लेखे म पढाउन काम छैन। पेटका ड्राइभर बसिदियो।
आहा कति राम्रो गएको बाबुले। ल दामी भयो, ल दामी।
हेर्नुहोस् गाइजहरू,
ल
हेर्नुहोस्।
त्यही त है, यसरी खाली खुट्टा हिँड्दैन त बाबु, चप्पल लाएर जुत्ता लाएर आउनुपर्छ।
जुत्ता लाउने त मेरो सम्झनै भएन नि।
No, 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 no.
यहाँ खतरा हिँड्नु चाहिँ एक त लडाएको रहेछ है पुरा, मन्दिरमा माथि जान रोक्यो भन्छ, तर यिनीहरूलाई जान दिएन। ल ल ल बोल न, बोल बोल के, ल ल।
डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, गाउँमा मेला लागेछ।
यो हाम्रो यो फुच्चे भाइहरू यी यो के भन्छ यसलाई, यो हिउँकोलाई के भन्छ? स्नोम्यानसँग है यो भिडियो खिचेर है। भाइहरू कति रमाइलो गरिरहेको छ है। यो स्नोम्यान पनि दामी बनेको रहेछ। भाइहरू क्या लास्टै रमाइलो गरेर माथिबाट आएको रे, माथिबाट है। यस्तरी अब मामा रडिज केटाहरू चाहिँ रडिज यहाँ फुच्चे भाइहरू है। आहा,
गाउँभरि हिउँले ढाकेछ, लाली गुराँस फुल फुलेछ। गाउँभरि हिउँले ढाकेछ,
मलाई चाहिन्छ, मलाई चाहिन्छ। ओहो कति राम्रो है यो होटल लजहरू दामी छ। आहा कति राम्रो है।
यहाँ त सामान पनि सबै हेलिकप्टरबाट मगायो होला है पहिला।
त्यस्तै होला, त्यस्तै होला नि। यो बाटो यस्तरी आएको है हामी। ल हेर्नु यो बच्चाहरू खेल्ने यो चिल्ड्रेन पार्क जस्तो है, कति रमाइलो छ। ल हेर्नु ल यता यो केबुल चढ्नको फर्किनेहरूको लाइन है, फर्किनेहरूको। हामी चाहिँ यो चन्द्रागिरीको टपमा आइयो है, टुप्पोमा आयो है। यो भालेश्वर मन्दिर साँझको कति राम्रो देखिएको है, झकी जग्गा है। यो सेतो पहेँलो लाइट कस्तो राम्रो देखिएको, कति झकी जग्गा झकमक्क है। माथि सुनको गजुर होला, कस्तो राम्रो है। ल हामी लगभग 1.5 घन्टाको हिँडेपछि, लगभग 2 घन्टा भनौँ न, तल हिउँ पनि खेलेर आयौँ, भिडियोहरू फोटोहरू खिच्यौँ है। अनि लगभग 2 घन्टाको हिँडाइको उकालो चढेपछि हामी यो माथि चन्द्रागिरीको टपमा टुप्पामा आइयो है। आहा कति राम्रो। ल हेर्नु यतातिर, ए यहाँ रमाइलो गर्नेहरू कति छ मान्छेहरू। ल हेर्नु, आहा ल हेर्नु, ल हेर्नु, ए मान्छेहरू हेर्नु त्यहाँ, ल हेर्नु। अनि यतापट्टि यो रहेछ रेस्टुरेन्ट रहेछ, प्याक छ यो पनि है। ल हेर्नुहोस् प्याक छ यो पनि। ओहो ल ल यो चाहिँ भालेश्वर मन्दिर।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां ढमड्ढमड्ढमड्ढमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसूलधूलितोरणी विदूसराङ्घ्रिपीठभूभुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर।
हामी अब झर्दैछौँ बिस्तारै है। लाइटहरू हेर्नु कति राम्रो छ है। ए ए ए भाइ हामी सँगै सँगै आएको।
हामी चाहिँ चन्द्रगिरी भालेश्वर मन्दिर दर्शन गरेर चाहिँ फर्कने क्रममा छौँ।
ए हजुर, ए आशिष।
साह्रै अब यो आइस पनि यस्तो खेल्दैछ अवस्थामा, यो आइसमा यस्तो अवस्थामा छौँ। ल बिस्तारै बिस्तारै जाँदैछौँ। यो ओह्रालो झर्नको लगभग 2 घन्टाको यात्रापछि बल्ल अनि बाइक चढ्ने अवस्था, गाडी चढ्ने अवस्था आउँछ। घर पुग्न त 5 घन्टा लाग्छ, 10 बजे अगाडि घर पुग्ने अवस्थामा छैन।
ल ल यो हामी चन्द्रागिरीको
चन्द्रगिरी दर्शन गरेर फर्कने अवस्थामा
टुप्पो दर्शन गरेर टुप्पोबाट खिचेको भ्यू हो यो काठमाडौँको है।
छेउबाट खिचेको, मन्दिरै छेउबाट खिचेको भिडियो हो।
अब यो हेर्नु त पुरा
काठमाडौँ उपत्यका रमणीय ठाउँ छ।
दामी ल झिलिमिली।
भुलेको छैन छैन अझ पनि तस्बिर मेरै साथ छ मायालु। माया मारेको छैन छैन म बेकसुर छु, तिमीलाई थाहा रहेनछ मायालु।